आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी तपाईलाई नेपालमा रहेका विभिन्न जात र थरहरू हुन्छन्, ती थरहरू कहाँबाट आए त भन्ने विषयको यो भिडियो तपाईमाझ राख्न गइरहेका छौँ। नेपालमा विभिन्न किसिमका थरहरू छन्, ती थरहरू कहाँबाट उत्पत्ति भए, कसरी उत्पत्ति भए भन्ने बारेको भिडियो तपाईमाझ राख्न गइरहेका छौँ। कतिपयलाई यस विषयमा थाहा पनि छ होला, कतिपय साथीलाई थाहा छैन होला। थाहा भएका साथीहरूले कृपया यो भिडियो आफ्ना साथीहरूलाई सेयर गरिदिनु होला। थाहा नभएका साथीहरूले कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नेपालमा रहेका विभिन्न थरहरू केही सरकारी दर्जाबाट, केही गाउँको नामबाट अपभ्रंश भएर बनेका हुन्छन्। अधिकारी, कार्की, भट्ट जस्ता थर सरकारी दर्जाबाट उत्पन्न भएका हुन् भने कोइराला, रिजाल, पराजुली जस्ता थरहरू कर्णाली अञ्चलका गाउँहरूबाट उत्पत्ति भएका हुन्। आफ्नो थर के हो र कसरी उत्पत्ति भयो भन्ने जिज्ञासा छ भने यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सरकारी दर्जाबाट उत्पत्ति भएका थरहरूतर्फ लागौँ। अधिकारी भनेको दराको हाकिम हो। त्यसैगरी कार्की थर राजस्व अधिकृतबाट आयो। भट्ट भनेको राजपुरोहित वा धर्माधिकारीबाट आएको हो। भण्डारी थर राजकीय कोषको प्रमुखबाट आयो। लेखक लेखक भइहाल्यो। महत भन्ने थर ग्राम प्रमुखबाट आयो। रोकाया थर महतको सहयोगीबाट आयो। त्यसैगरी थापा सैनिकको दर्जा हो। खड्का पनि सैनिकको दर्जा, राणा, बुढा र बस्नेत पनि सैनिकको दर्जामा आएको छ। अब लागौँ कर्णाली अञ्चलका गाउँका नामबाट उत्पत्ति भएका थरहरूतर्फ। जुम्ला जिल्लाबाट उत्पत्ति भएका थरहरू छन्। धिता गाउँबाट धिताल, पाण्डुसेरा गाउँबाट पाण्डे, सिजा गाउँबाट सिजापति, चैडिला गाउँबाट चौलागाई, प्याकुरीबाट प्याकुरेल, सिमखडाबाट सिमखडा। त्यसैगरी अछामको तिमलसैन गाउँबाट तिमलसेना, तिमसेना। त्यसैगरी घिमिराउँ गाउँबाट घिमिरे, देवकोट गाउँबाट देवकोटा, ढुङ्ग्रानीबाट ढुङ्गाना, ढाकुबाट ढकाल, बजगाउँबाट बजगाई। त्यसैगरी रिमा गाउँबाट रिमाल रसाइली, स्वाराबाट स्वार, घोडासैनबाट घोडासैनी, त्यसैगरी पुरासैनबाट पुडासैनी, धमालीबाट धमाला थर रहन गयो। त्यसैगरी दर्ना गाउँबाट दर्नाल, कुइका गाउँबाट कुइकेल, चाल्सा गाउँबाट चालिसे र बरला गाउँबाट बराल, लमिसाल गाउँबाट लम्साल रहन गयो। त्यसैगरी बझाङ जिल्लाको रेगम गाउँबाट रेग्मी, सोत गाउँबाट सोती, खार गाउँबाट खरेल खराल, त्यसैगरी सुवाडा गाउँबाट सुबेडा सुवेदी, बयाना गाउँबाट बानिया बनिया। त्यसैगरी बाजुरा जिल्लाको जमकट्टी गाउँबाट जमरकटेल, छाती गाउँबाट छन्त्याल, कुँडी गाउँबाट कुड्याल र बेलकोटे गाउँबाट कोलकटिया, त्यसैगरी खतिवटा गाउँबाट खाती। बैतडी जिल्लाबाट गाजरी गाउँ छ, गाजरी गाउँबाट गजुरेल। त्यसैगरी डोटी जिल्लाको डोटे खोलाबाट डोटेल, निरौली गाउँबाट निरौला, ओझानाबाट ओझा, बोगटनबाट बोगटी, मुठभराबाट मुठभरी। मुगु जिल्लाको खनाया गाउँबाट खनाल, कलिल गाउँबाट कल्याण, खत्याडबाट खतिवडा। त्यसैगरी दैलेख जिल्लाको लामा छान्नी गाउँबाट लामिछाने, बाँसकोट गाउँबाट बाँसकोटा, बास्तोली गाउँबाट बास्तोला, सतला गाउँबाट सत्याल, लुयाटीबाट लुइटेल, चापा गाउँबाट चापागाई, नेपाबाट नेपाल, रिजु गाउँबाट रिजाल, त्यसैगरी पोखर गाउँबाट पोखरेल, लम्सु गाउँबाट लम्साल, लम्जीबाट लम्जेल, दहबाट दाहाल दहाल, त्यसैगरी गैरा गाउँबाट गैरे गैरे, त्यसैगरी भुर्ती गाउँबाट भुर्तेल, पराजुल गाउँबाट पराजुली, कोइरालीबाट कोइराला, दवाडाबाट दवाडी, कटेलबाट कटेल, भुसकोटबाट भुसाल, त्यसैगरी सुइय गाउँबाट सुन्जेल, वडा गाउँबाट वडाल, त्यसैगरी मोडसैनबाट मरासैनी मरासिनी, गोरगाउँ गाउँबाट गोरागाई। त्यसैगरी कालीकोट जिल्लाको खिटकैसनबाट खिरसिने, भुतौँबाट भुर्तेल, राँचो गाउँबाट रुचाल, गेला गाउँबाट गेलाल, बन्जाडा गाउँबाट बन्जाडे, बाँझकोटबाट बाँझकोटा। रुकुम जिल्लाको सर्पुकोटबाट सापकोटा, दाङको रजौराबाट रजहरिया थर रहन गएको तपाईलाई जानकारी गरायौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। यस्तै किसिमका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोला, जसले गर्दा हाम्रा हरेक भिडियोहरू निशुल्क रूपमा सबैभन्दा पहिले हेर्न सक्नुहुन्छ।